चीनको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता। मधेस केन्द्रित दल पनि निर्वाचनमा सहभागी हुने गरी केही दिनमै सहमति हुने प्रधानमन्त्रीको विश्वास। मधेसी मोर्चा सहभागी नभए पनि स्थानीय तहको निर्वाचन नरोकिने कंग्रेस नेता पौडेलको दावी। दलहरू महिला नजिताउने खेलमा लाग्न सक्ने भन्दै खबरदारी गर्न प्रमुख आयुक्त यादवको आग्रह। उच्च अदालतमा मनोमानी ढंगले 80 जना न्यायाधीश नियुक्ति गरिएको दावीसहित परेको रिटमा फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। युरोपेली युनियनबाट अलग हुने बेलायतको प्रक्रिया अन्तिम चरणमा, अलगिने पत्रमा प्रधानमन्त्री टेरिजाको हस्ताक्षर। र आर्मीलाई हराउँदै मनाङ मर्स्याङदी क्लब सर्लाहीमा भएको राजश्री कप फुटबलको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन कुनै हालतमा नरोकिने बताउनु भएको छ। चीनको साताव्यापी भ्रमणबाट आजै मात्र स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले मुलुक निर्वाचनमा अघि बढिसकेकाले कसै गरी नरोकिने स्पष्ट पार्नुभयो।
निर्वाचन हुन्छ र भन्ने प्रश्न सोध्नु नै बेठिक छ। यो प्रश्न सोध्ने समय गइसक्यो, हामी धेरै अगाडि बढिसक्यौँ, तयारी धेरै पर पुगिसक्यो। त्यसकारण अब पनि फेरि हुन्छ र भन्नु चाहिँ जनतामा भ्रम सिर्जना गर्नु मात्रै हुन पुग्छ है। त्यसकारण अब चाहिँ पत्रकार साथीहरूसँग मेरो अनुरोध छ, यो प्रश्नलाई यहीँबाट अन्त्य गरिदिनु र निर्वाचन हुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले मधेसी मोर्चाले उठाएका मागहरू क्रमैसँग पूरा गर्दै जाने बताउनुभयो। मधेसी मोर्चासँग चीन जानु अघि नै समझदारी गर्ने आफ्नो प्रयास अन्तिम समयमा पूरा नभएको उहाँले सुनाउनुभयो।
मधेसी मोर्चासँग मेरो त कोसिस थियो म चीन भ्रमणमा जानुभन्दा अगाडि नै उहाँसँग एउटा राजनीतिक समझदारी होस्, तर त्यो तत्काल हुन सकेन। र मैले त्यो कार्यदल जो बनेको छ त्यो कार्यदललाई के भनेर गएको थिएँ भने म फर्केर आउने बेलासम्म सबै चाहिँ डकुमेन्ट तयार गरिसक्नु होला, आएपछि एकचोटि बैठक बसेर टुङ्ग्याइदिनुपर्छ। मलाई के विश्वास छ भने उहाँहरू पनि निर्वाचनमा आउनुहुन्छ।
चीनको हाइनान प्रान्तस्थित बोआओ फोरममा सहभागी हुन गत बिहिबार चीन गएका प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग महत्वपूर्ण भेटवार्ता गर्नुभएको थियो। चीनमा आफूले भेटेका राष्ट्रपति, उपप्रधानमन्त्री सहित चिनिया उच्च अधिकारीहरूले नेपालमा छिट्टै राजनीतिक सहमति कायम भई चुनाव होस् भन्ने आशय प्रकट गरेको प्रधानमन्त्री दाहालले बताउनुभयो।
उहाँहरूले एउटा कुरा चाहिँ भन्न छुटाउनु भएन, देशका सबै राजनीतिक दलको बीचमा सहमतिले चाहिँ निर्वाचन होस् र राजनीतिक स्थिरताको वातावरण बनोस्, हाम्रो शुभकामना छ। यो भन्न चाहिँ उहाँहरूले छुटाउनु भएन, बाँकी चाहिँ उहाँहरूले त्योभन्दा बढी केही पनि भन्नु भएन।
बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री दाहालले महत्वपूर्ण सम्झौता नगरे पनि दुई मुलुक बीचको सम्बन्ध सुधारका लागि भ्रमण फलदायी भएको सरकारले दावी गरेको छ। दुवै देश आगामी दिनमा सरकारी र राजनीतिक तहका निरन्तरका भेटघाटबाट सम्बन्धलाई थप मजबुत पार्न प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो। यसै क्रममा आफूले राष्ट्रपति विद्यादेवी भण्डारीका तर्फबाट चिनिया राष्ट्रपति सीलाई यसअघि पठाइएको निम्तोको स्मरण गराएको र उहाँले समय मिलाएर नेपाल भ्रमण गर्ने आश्वासन दिनुभएको दाहालले उल्लेख गर्नुभयो।
राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निमन्त्रणा स्मरण गराएको छु। उहाँले दुवै पक्षलाई अनुकूल हुने गरी छिटै नेपाल भ्रमणमा आउने बताउनु भएको छ।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले मधेसी मोर्चा सहभागी नभए पनि स्थानीय निकायको निर्वाचन नरोकिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग नेता पौडेलले मधेसी मोर्चा सहभागी नभए पनि जनता निर्वाचनमा सहभागी हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, मधेसी जनताले चुनाव चाहेको हो, उनीहरू सहभागी भएपछि नेतालाई निर्वाचनमा सहभागी हुनैपर्छ। संघीयताको चर्को नारा लगाएर माग गर्नेले चुनावमा जानबाट जनतालाई रोक्न मिल्दैन। नेता पौडेलले मधेसी जनताको चाहना र आकांक्षा पूरा गर्न आफूहरू तयार रहेको भन्दै त्यसको लागि छलफल भइरहेको बताउनुभयो। संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका उपलब्धि संरक्षणका लागि पनि निर्वाचन आवश्यक रहेको उहाँको भनाइ थियो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले महिला उम्मेद्वार नजिताउने खेलमा दलहरू नै लाग्ने सम्भावना भएकाले चनाखो रहन महिला नेत्रीलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले धुलीखेलमा गरेको कार्यक्रमपछि संचारकर्मीसँग प्रमुख आयुक्त यादवले दलहरूले अनुचित साँठगाँठ गर्न सक्नेतर्फ सचेत गराउँदै महिला महिला बीचमा प्रतिस्पर्धा गराउने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले तराई मधेसमा पनि निर्वाचनको वातावरण बन्दै गएको बताउनुभयो। निर्वाचनका लागि कर्मचारी खटिसकेको र मतदाता शिक्षा पनि सुरु भएकोले सबैले भाग लिनुपर्ने यादवको भनाइ थियो।
सर्वोच्च अदालतले उच्च अदालतमा वरिष्ठताका आधारमा न्यायाधीश नियुक्ति नगरेको भन्दै परेको रिटमा सुनवाई गर्दै फाइल मगाउन आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले पहिलो सुनवाई गर्दै उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्दाको फाइल झिकाउन आदेश दिएको हो। सरकारी वकिलले दायर गरेको रिटमा प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य र विभिन्न उच्च अदालतमा नियुक्त गरिएका 80 जना न्यायाधीशलाई विपक्षी बनाइएको छ। रिटमा उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा वरिष्ठता एवं ज्येष्ठता व्यवस्था गरी मनोमानी ढंगले नियुक्ति गरिनु गलत भएको भन्दै बदर गर्न माग गरिएको छ। नायब महान्यायाधिवक्ता दुर्गाबन्धु पोखरेल, बद्रीप्रसाद गौतम, बेपत्ता व्यक्तिको छानबिन आयोगका सचिव राजन प्रसाद भट्टराई र सहन्यायाधिवक्ता गणेशबन्धु अर्यालले हिजो रिट दर्ता गर्नुभएको थियो। गत पुस 28 गते न्याय परिषदले उच्च अदालतका 80 जना न्यायाधीश नियुक्त गरेको थियो।
राप्रपाबाट असन्तुष्ट बनेर पार्टी परित्याग गरेका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियवादी नामक नयाँ पार्टी गठन गर्नुभएको छ। लोहनी अध्यक्ष रहेको सो पार्टीमा केशरबहादुर विष्टलाई वरिष्ठ नेता बनाइएको छ। पहिलो चरणमा अध्यक्ष र वरिष्ठ नेतासहित 71 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। सो पार्टीले आजै निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएको छ। निर्वाचन आयोगले भने स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको र आचार संहिता लागू भएकाले प्रक्रिया पूरा गरेर निर्वाचनपछि मात्रै दल दर्ता गर्ने बताएको छ। राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरणपछि पार्टीको चुनाव चिन्ह हलो राख्ने सहमति भए पनि एकता महाधिवेशनपछि चुनाव चिन्ह गाई नै राखेको भन्दै असन्तुष्ट बनेका लोहनीले राप्रपा परित्याग गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी एमाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर 2 नम्बर प्रदेशमा 2 दिने अगुवा कार्यकर्ता भेला सुरु गरेको छ। महोत्तरीको बर्दिवासमा सुरु भएको भेलामा 2 नम्बर क्षेत्रको चुनावी अभियानबारे छलफल भएको एमाले जनाएको छ। भेलामा जिल्ला अध्यक्षले स्थानीय वस्तुस्थितिबारे रिपोर्टिङ गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशको निर्वाचनका लागि पार्टीको रणनीति तय गर्ने गरी भेला डाकिएको हो। भेलामा अध्यक्ष केपी ओली भने सहभागी हुनुभएको छैन। यसअघि गत फागुनमा सप्तरीमा झडप भएपछि एमाले 2 नम्बर प्रदेशमा मेची महाकाली अभियान रोकेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेनाध्यक्ष विपिन रावतलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। शीतल निवासमा आज अपराह्न आयोजित समारोहमा राष्ट्रपति भण्डारीले महारथीको पदचिन्ह रावतलाई प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। दुवै मुलुकका सेना प्रमुखलाई एक अर्काले मानार्थ महारथीको दर्जा दिने परम्परा छ। सोही उपाधि ग्रहण गर्न रावत 4 दिने भ्रमणका लागि नेपाल आउनुभएको हो। उहाँले आजै प्रधान सेनापति राजेन्द्र सिंह छेत्रीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सैनिक मुख्यालयमा भएको भेटमा द्विपक्षीय हित र पारस्परिक सम्बन्धबारे छलफल भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। भेटपछि जंगी अड्डामा आयोजित कार्यक्रममा भारतीय सेनाध्यक्ष रावतले प्रधान सेनापति छेत्रीलाई विभिन्न प्रजातिका 7वटा घोडा उपहार प्रदान गर्नुभएको छ।
स्वास्थ्य मन्त्री गगन थापाले काठमाडौँमा सडक विस्तार नरोकिएसम्म वायु प्रदूषण नघट्ने दावी गर्नुभएको छ। मेलम्चीको पाइपलाइन बिछ्याउन खनेको बाटोबाट उडेको धुलोले हिँडी नसक्नु भएका बेला मन्त्री थापाले यस्तै अवस्था रहे काठमाडौँमा कहिल्यै सास फेर्न नसकिने बताउनुभयो। मेलम्चीको पाइप बिछ्याएकै कारण काठमाडौँ धुलाम्बे नभएको भने उहाँले जिकिर गर्नुभयो। ललितपुरमा आज राष्ट्रिय युवा सम्मेलन 2017लाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, सास फेर्न गाह्रो भयो भनेर मात्र हुँदैन। जुन दिनसम्म काठमाडौँमा ठुलो बाटो बनाउने, एक ठाउँबाट अर्को ठाउँसम्म घैँया गाडी गुडाएर पुग्ने भन्ने सोचाइ रहन्छ, त्यस दिनसम्म सास फेर्न सकिँदैन, धुलो सकिँदैन। काठमाडौँको वायुमण्डलको आकार प्रदूषण वहन गर्ने क्षमता नभएको भन्दै मन्त्री थापाले धेरै गाडी गुडाएर काठमाडौँ काठमाडौँ हुन नसक्ने बताउनुभयो। थापाले अर्को प्रसङ्गमा आफूले सन् 2030सम्म मात्रै सक्रिय राजनीति गर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सन् 2030 वरिपरिसम्मको समयलाई मेरो व्यक्तिगत जीवनको माइलस्टोन बनाएको छु। 15 वर्षसम्म जहाँ काम गरे पनि इमान्दारीका साथ काम गर्ने बताउँदै उहाँले त्यसपछि छोड्ने बताउनुभयो।
वैदेशिक रोजगारीबाट फर्किएका मध्ये धादिङ र रूपन्देहीका महिलाले घरेलु हिंसा बेहोर्नु परेको एक अध्ययनले देखाएको छ। सोसल साइन्स बाहा पौरखी र VSOले ती जिल्लामा गरेको अध्ययनमा 15 देखि 45 वर्ष उमेर समूहका 70 जना मध्ये 22% लैङ्गिक हिंसामा पीडित भएको देखिएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा सोसल साइन्स बाहाका जीवन भण्डारीले वैदेशिक रोजगारबाट फर्किएकामा धादिङमा 68% र रूपन्देहीमा 10.71% महिला घरेलु हिंसामा परेको तथ्याङ्क सार्वजनिक गर्नुभयो। ती जिल्लाबाट कामका लागि कतार, कुवेत, संयुक्त अरब इमिरेट्स, मालदिप्स, साउदी अरेबिया लगायतका मुलुकमा जानेमा 52.2% महिला काठमाडौँ हुँदै बाहिरिने गरेको पौरखीका अध्यक्ष मन्जु गुरुङले बताउनुभयो। यसरी विदेशिने मध्ये 18% महिलाले रोजगारीकै क्रममा हिंसा बेहोर्ने गरेको तथ्याङ्क पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको थियो। कार्यक्रममा मानव अधिकार आयोगका वैदेशिक रोजगार अनुसन्धान विभागका प्रमुख सुदीप पाठकले वैदेशिक रोजगारमा महिला हिंसा सम्बन्धी राष्ट्रिय अध्ययन गर्न आयोग लागि परेको बताउनुभयो।
नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघले आफ्नो 62औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी आज मनाएको छ। महासंघ अन्तर्गतका जिल्ला, प्रतिष्ठान, एसोसिएट र वैदेशिक शाखाले स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रम गरे। महासंघको केन्द्रीय कार्यालयले अपराह्न शुभकामना कार्यक्रम राखेको थियो। वार्षिक उत्सवको सन्दर्भमा सभापति महेन्द्र विष्टले जस्तोसुकै प्रतिकूल अवस्थामा पनि महासंघको उद्देश्य हासिल गर्न पछि नहट्ने दृढता व्यक्त गर्नुभयो। उहाँले मुलुकमा नागरिक अधिकार, पत्रकारिताको विकास, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा र श्रमजीवी पत्रकारको हकहित रक्षाका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि विचलित नभई लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
स्थानीय तहको सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै धनुषाको हरिहरपुरवासीले 8 घण्टा सडक अवरुद्ध गरेका छन्। उनीहरूले बिहान 9 बजेदेखि जनकपुर ढल्केबर सडक खण्डको महेन्द्रनगरमा 8 घण्टा चक्काजाम गरेका हुन्। यसअघि क्षीरेश्वरनाथ नगरपालिका 8 र 9 मा रहेको हरिहरपुरलाई पछिल्लो पटक झण्डै 6 किलोमिटर टाढा मिथिला नगरपालिकामा गाँसिएकोमा उनीहरूले असन्तुष्टि जनाएका हुन्। गाउँलाई अर्को नगरपालिकामा समाहित गरेर पहिचानसँग खेलवाड गरिएको स्थानीयले गुनासो गरेका छन्।
नवलपरासीमा अवैध रूपमा सञ्चालित 5वटा निजी स्वास्थ्य संस्था अनुगमन टोलीले सिल गरेको छ। जनस्वास्थ्य कार्यालयले निजी संस्थाको दर्ता प्रक्रिया तथा आवश्यक पूर्वाधार पूरा गर्न भने पनि अटेर गरेकाले जिल्ला प्रशासन कार्यालय नेतृत्वको टोलीले ती संस्थामा सिलबन्दी गरेको हो। गैनाकोटमा सञ्चालित Ritisha health clinic, Bhedabari Mukundsen dental, Jeevan medical hall, Saptagandaki मेडिकलको प्रयोगशाला र एक्सरे र चोरमाराको कुमारवर्ती औषधालयमा सिल गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। अनुगमनका क्रममा स्वास्थ्य संस्थामा म्याद नागेका औषधि समेत भेटिएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
मोरङ डायरीमा देवनयन शाहको नमस्कार। केही समय अगाडि कलाकार तथा साहित्यकारहरूको जमघट रहने विराटनगर स्थित आरोहण गुरुकुल पछिल्लो समय प्रयोगविहीन बन्दै गएको छ। 2037 सालमा स्थापना भएको गुरुकुल नगरपालिकाले उपलब्ध गराएको 12 कट्ठा जग्गामा फैलिएको छ। गुरुकुलका सचिव विवश पोखरेलले अहिले आफूहरू कार्य समितिको सदस्यहरूले स्वयंसेवकको रूपमा काम गरेर सञ्चालन गर्दै आएको तर नाटक मञ्चन लगायतको कार्यक्रमहरू आर्थिक अभावमा गर्न नसकिएको बताउनुभयो। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय विराटनगरले बाढीले भत्काएका बक्राहा नदीको तटबन्ध निर्माण कार्य सुरु गरेको छ। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजनका प्रमुख डाक्टर देवनारायण शाहले सरकारले उपलब्ध गराएको 15 करोड बजेटबाट भत्किएको ठाउँमा मर्मत कार्य सुरु गरेको बताउनुभयो। उहाँले वर्षा सुरु हुनु अगाडि काम सकिने उद्देश्यले ठेक्का प्रक्रिया र उपभोक्ता समिति दुवै मार्फत काम सुरु गरिएको बताउनुभयो। बक्राहा नदीमा गत वर्ष आएको बाढीले 10 गाविसका 20,000 घरधुरी प्रभावित भएका थिए। कोशी हरैचा 6 का कृष्ण कुमार श्रेष्ठको तरकारी लगायतको व्यावसायिक खेतीबाट जीवनस्तर फेरिएको छ। उनले वैदेशिक रोजगारीमा दुःख पाएर फर्किएपछि स्थानीयको 2 बिघा जग्गा भाडामा लिएर 12 वर्ष अगाडि तरकारी खेती सुरु गरेका थिए। उनले खेतीबाट भएको आमदानीले 10 कट्ठा जग्गा घडेरी र घर निर्माण गरेका छन्। टमाटर खेतीमा बढी आमदानी हुने गरेको उनको भनाइ छ। उनलाई जिल्ला कृषि विकास कार्यालय मोरङले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत 60,000 अनुदान समेत उपलब्ध गराएको छ। नेपाल पत्रकार महासंघ मोरङले नेपाल पत्रकार महासंघको 62औं स्थापना दिवसको अवसरमा ललितपुर सानेपाका विनय कुमार कसजुलाई 50,051 रुपियाँ पुरस्कार राशिको खस्टिका बस्ने सूचना अधिकार पुरस्कारबाट सम्मानित गरेको छ। विनय कुमारले सूचनाको अधिकारको क्षेत्रमा उल्लेख्य काम गरेको भन्दै कदर स्वरूप पुरस्कृत गरिएको पत्रकार महासंघ शाखा मोरङका अध्यक्ष बन्धु पोखरेलले बताउनुभयो। हस् त मोरङ डायरी आजलाई यति नै। देवनयन शाहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भारतले नेपाललाई अब छिट्टै 145 मेगावाट बिजुली उपलब्ध गराउने भएको छ।
हालै निर्माण सम्पन्न भएको कटिया कुसाहा र रक्सौल परवानीपुर प्रसारण लाइनबाट सो बिजुली उपलब्ध गराउने तयारी भएको भारतको ऊर्जा मन्त्रालयले जनाएको छ। केही दिनअघि भारत स्थित नेपाली दूतावासले सो दुई प्रसारण लाइनबाट सकेसम्म छिटो बिजुली दिन आग्रह गरेको थियो। दुई प्रसारण लाइनको निर्माण अघिल्लो महिना नै सकिए पनि भारतले ढिलाइ गरिरहेका कारण नेपालले छिटो बिजुली दिनका लागि आग्रह गरेको थियो। प्रशासनिक तहमा ढिलासुस्ती भएपछि नेपाली दूतावासले भारतीय ऊर्जा मन्त्री पीयूष गोयलको ध्यानाकर्षण गराएको थियो। भारतको ऊर्जा मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा भारत अब बिजुली आयात गर्ने मुलुकबाट बिजुली निर्यात गर्ने मुलुक भएकाले नेपालतर्फको बिजुली निर्यात छिट्टै 145 मेगावाटले बढ्ने उल्लेख छ।
वर्षासँगै शुक्रबार राति परेको असिनाले रौतहटमा 14,39,63,650 रुपैयाँ बराबरको कृषि बालीमा क्षति पुर्याएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयले आज प्रतिवेदन सार्वजनिक गर्दै असिनाले 2316.1 बिघा क्षेत्रफलमा लगाइएको मौसमी कृषि बालीमा क्षति पुगेको जनाइएको हो। जिल्लाका विभिन्न स्थानमा गरी 2852 घर परिवारले गरेको खेती असिनाले नष्ट पारेको प्रतिवेदनमा उल्लेख छ।
अब सेयर नेप्सेमा आज 2.5 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सेयर बजार परिसूचक नेप्से घटे पनि कारोबार रकम भने हिजोको तुलनामा 1 अर्बभन्दा बढीले बढेर 2,56,47,41,273 रुपियाँ पुगेको छ। नेप्से परिसूचक आज 22.33 अङ्कले घटेर 1588.29 अङ्कमा पुगेको छ। यसअघि हिजो सेयर बजारमा व्यापक उछाल आएपछि सर्किट ब्रेकर लगाएर 3 पटकसम्म कारोबार बन्द गरिएको थियो। आज कारोबार भएका 9वटा कम्पनी समूहमध्ये व्यापार समूह बाहेक अरू समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 152.32 अङ्क, जलविद्युतको 72.99 र होटल समूहको उपसूचक 66.27 अङ्कले घटेको छ। व्यापार समूहको उपसूचक भने 1.68 अङ्कले बढेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत युरोपेली युनियन EUबाट औपचारिक रूपमा अलग हुने प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। बेलायती प्रधानमन्त्री टेरेजा मेले युरोपेली युनियनबाट अलग भएको पत्रमा आज हस्ताक्षर गर्नुभएको छ। 6 पृष्ठ लामो सो पत्र EUका बेलायतस्थित राजदूत मार्फत आजै युरोपेली काउन्सिलका अध्यक्ष डोनाल्ड टस्क समक्ष बुझाइएको छ। त्यसअघि प्रधानमन्त्री मेले सांसदहरूलाई पत्रबारे जानकारी गराउनु भएको थियो। सो पत्रमा 44 वर्षसम्म बेलायत र EUको हितमा रहेर उत्कृष्ट तथा विशेष साझेदारी गरिएको उल्लेख छ। गत वर्ष जुनमा भएको जनमत संग्रहमा बेलायत EUबाट अलग हुनुपर्ने पक्षमा बहुमत आएपछि बेलायतले प्रक्रिया थालेको थियो। यसैबीच प्रधानमन्त्री मेले EUबाट अलग हुने बेलायतको कदम ऐतिहासिक भएको भन्दै यसबाट पछि हट्ने सम्भावना नरहेको बताउनु भएको छ। संसदमा लिखित मन्तव्य प्रस्तुत गर्दै प्रधानमन्त्री मेले बेलायती जनताको मतको सम्मान गर्दै EUबाट अलग हुन लागेकाले यसलाई मुलुकको भविष्य सुन्दर बनाउने कदमका रूपमा लिनुपर्ने उल्लेख गर्नुभएको छ।
सिरियाको विभिन्न चारवटा द्वन्द्वग्रस्त क्षेत्रमा फँसेका सर्वसाधारणलाई सुरक्षित स्थानमा लैजान दिन विद्रोही समूह सहमत भएका छन्। सरकारी सेनाको घेराबन्दीपछि कमजोर बनेका विद्रोहीले पछिल्लो सहमति जनाएका हुन्। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार ती क्षेत्रमा करिब 60,000 सर्वसाधारण सरकारी सेना र विद्रोही बीचको द्वन्द्वको चपेटामा परेको अनुमान छ। सेनाको घेराबन्दीमा रहेका फोहा र केफ्राया क्षेत्रबाट उनीहरूलाई बसमा राखेर दमास्कस, मदाया र जाबादानी लगायतका सुरक्षित स्थानमा स्थानान्तरण गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरान र कतारमा दुवै पक्षबीच भएको सम्झौता अनुरूप सर्वसाधारणलाई निकाल्ने काम आगामी साता सुरु हुनेछ। यसअघिको प्रयासका क्रममा सर्वसाधारणका लागि तयार पारिएका बसमा विद्रोहीले आगजनी गरेका थिए। खाना र औषधिको कमीका कारण विद्रोही नियन्त्रित क्षेत्रमा सर्वसाधारणको मृत्यु भएको अन्तर्राष्ट्रिय रेड क्रसले जनाएको छ।
अब खेल प्रसङ्ग। विभागीय आर्मीलाई हराउँदै मनाङ मर्स्याङदी क्लबले सर्लाहीमा भएको राजर्षि कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। कर्मैया स्थित स्थानीय फुटबल मैदानमा आज भएको संघर्षपूर्ण खेलमा मनाङले 1-0 गोल अन्तरले बाजी मारेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको छैठौं मिनेटमा विमल राणाले गरेको गोल मनाङको जितमा निर्णायक बनेको थियो। मनाङले उपाधिसँगै 4 लाख रुपैयाँ हात पारेको छ। उपविजेता आर्मीले 2 लाख रुपैयाँमा चित्त बुझायो। उपाधि विजेता तथा उपविजेता टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। प्रतियोगितामा राष्ट्रिय लीग खेल्ने 6 सहित 8 टोली सहभागी थिए।
दक्षिण अमेरिकी देश ब्राजिल अर्को वर्ष रसियामा हुने विश्वकप फुटबल प्रतियोगितामा छनौट भएको छ। आज बिहान भएको खेलमा पाराग्वेलाई 3-0 गोल अन्तरले हराउँदै ब्राजिलले 4 खेल अगावै विश्वकपको फाइनल चरणको स्थान बनाएको हो। 14 खेलबाट 33 अङ्क जोडेको ब्राजिलले चौथो स्थानको चिलीसँग 10 अङ्कको अग्रता लिएको छ। दक्षिण अमेरिकी महादेशबाट 4वटा टोली सिधै छनौट हुनेछन् भने एक टोलीले प्लेअफ खेल्नेछ। यता नियमित क्याप्टेन लियोनेल मेसी 4 खेलको प्रतिबन्धमा परेपछिको खेलमा अर्जेन्टिना बोलिभियासँग 2-0ले पराजित भएको छ। यो पराजयले उसको सोझै विश्वकपमा छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। चिली विरुद्धको खेलमा सहायक रेफ्रीलाई दुर्व्यवहार गरेपछि मेसीलाई 4 खेलको प्रतिबन्ध लगाइएको थियो। अर्जेन्टिनाले आगामी शुक्रबार कठिन प्रतिद्वन्द्वी उरुग्वेसँग प्रतिस्पर्धा गर्दैछ। तालिकाको 5औं स्थानमा रहेको अर्जेन्टिनाको 22 अङ्क छ। आज बिहान ब्राजिलले फराकिलो जित निकाल्दा फिलिप काउटिनोले 34औं मिनटमा दिलाएको अग्रतालाई 64 मिनटमा नेमारले दोब्बर पारे। खेल सकिन 4 मिनट बाँकी छँदा डिफेन्डर मार्सेलोले एक गोल थपे। अर्को खेलमा उरुग्वेले पेरुसँग 2-1 को अप्रत्याशित हार बेहोरेको छ। हारसँगै उरुग्वे 23 अङ्कसहित तेस्रो स्थानमा झरेको छ। चिलीले भेनेजुएलालाई 3-1 र कोलम्बियाले इक्वेडरलाई 2-0ले पराजित गरे। पछिल्लो जितसँगै कोलम्बिया 24 अङ्कसहित दोस्रो स्थानमा उक्लेको छ। चिली चौथो स्थानमा छ। उत्तर अमेरिकी छनौटमा मेक्सिकोले ट्रिनिडाड एन्ड टोब्यागोलाई 1-0ले पराजित गर्दा कोस्टारिका होन्डुरससँग 1-1 को बराबरीमा रोकिएको छ। एसियाली छनौट अन्तर्गत गैराती भएका खेलमा Japan, Australia, Saudi Arabia, Iran, दक्षिण कोरिया र उज्बेकिस्तान विजयी भएका छन्। जाँदा जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। चीनको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता। मधेस केन्द्रित दल पनि निर्वाचनमा सहभागी हुने गरी केही दिनमै सहमति हुने प्रधानमन्त्रीको विश्वास। मधेसी मोर्चा सहभागी नभए पनि स्थानीय तहको निर्वाचन नरोकिने कंग्रेस नेता पौडेलको दावी। दलहरू महिला नजिताउने खेलमा लाग्न सक्ने भन्दै खबरदारी गर्न प्रमुख आयुक्त यादवको आग्रह। उच्च अदालतमा मनोमानी ढंगले 80 जना न्यायाधीश नियुक्त गरिएको दावीसहित परेको रिटमा फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। युरोपेली युनियनबाट अलग हुने बेलायतको प्रक्रिया अन्तिम चरणमा, अलगिने पत्रमा प्रधानमन्त्री टेरिजाको हस्ताक्षर। र आर्मीलाई हराउँदै मनाङ मर्स्याङदी क्लब सर्लाहीमा भएको राजश्री कप फुटबलको उपाधि जित्न सफल। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि तारा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।